Hello guys, welcome to my new vlog होइन, नयाँ न्यू भ्लग चाहिँ होइन, नयाँ भ्लग हो कि। आज हामी पाखरीबाससम्मको यात्रामा छौँ। पाखरीबाससम्म जाँदैछौँ यति बेला काम परेर। अनि मलाई लिन आउँदै हुनुहुन्छ यहाँ काका होइन। ल अब हामी यहाँ चाहिँ मलाई काका लिन आउँदै हुनुहुन्छ। ल अब हामी जाँदैछौँ पाखरीबास। रातिको बेला छ, तैपनि हामी लगभग एप्रोक्सिमेटली 3 घन्टामा चाहिँ पुगिन्छ होला जस्तो लागिरहेछ। हामी चाहिँ एउटा त्यस्तै इमर्जेन्सी काम पऱ्यो, यस्तै राति हिँडेको है। तपाईँहरूलाई चाहिँ म अब हाम्रो यहाँदेखिको भोजपुरदेखिको पाखरीबाससम्म कति टाइम पुग्न कति टाइम लाग्छ, बाटो कस्तो छ जानेहरूको लागि, त्यो सम्पूर्ण कुराहरूको अपडेट दिन्छु है म। अहिले चाहिँ हामी यहाँ भोजपुर बजारमा छौँ। यहाँबाट हामी बाटो लागिसकेका छौँ। यो चाहिँ हाम्रो भोजपुर बजार, यो चाहिँ हाम्रो भोजपुर बजार रहेको छ। हाम्रो चाहिँ बाटोमा सरहरू भेटिनु भएको छ धेरै पछि। के छ त तपाईँलाई हामीलाई भेटेर कस्तो लाग्यो भन्नु न?
नयाँ होटल अहिले
ठिक लाग्यो?
साह्रै खुसी लाग्यो यस्तो यति दिनपछि भेट्न पाउँदा होइन।
बसाइ ठिक।
तपाईँहरू देख्न सक्नुहुन्छ यो सुन्दर दृश्य। यो चाहिँ उठेको दृश्य। हाम्रो चाहिँ यात्रा एकदम रमाइलो भइरहेको छ। अहिले अब चाहिँ हामी यहाँ होङ्खु छेउमा आइपुगेका छौँ, होङ्खु रिसोर्ट। अहिले हामीलाई मौसमले पनि एकदम धेरै साथ दिइरहेको छ, पानी पनि परेको छैन, घाम पनि लागेको छैन। यो निकै सुन्दर दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले हामी यहाँ होङ्खु रिसोर्टमा आइपुगेका छौँ र यहाँनिर चाहिँ यस्तो राम्रो राम्रो धारा पनि रहेको छ। यी बाटो एकदम राम्रो छ, तर काहीँ काहीँ भने चाहिँ यस्तो खाल्टा खुल्टी रहेको छ। हाम्रो यो भोजपुरबाट धरान जाने बाटो तपाईँहरू देख्न सक्नुहुन्छ। राम्रो छ बाटो, तर काहीँ काहीँ चाहिँ यस्तो अलिअलि खाल्टा खुल्टी परेको छ। अब हामीहरू एकैछिनमा यहाँ एउटा एकदम झर्ना, जबरजस्तीको झर्नामा पुग्न आँटेका छौँ। त्यहाँ चाहिँ मान्छेले जबरजस्ती नै झर्ना बनाएर एकचोटि भाइरल पनि भएको थियो। यो भैँसीबङ्का, यो चाहिँ हाम्रो भैँसीबङ्काको गाउँ। काहीँ काहीँ चाहिँ बाटो यस्तो रहेको छ है, तपाईँहरू देख्न सक्नुहुन्छ।
अविरल वर्षाको कारण
यो चाहिँ बर्खाको कारणले,
आरी घोप्टे
आरी घोप्टे पानी, आरी घोप्टे पानीको कारणले।
पानीको कारण।
अब हामी तपाईँलाई जबरजस्तीको झर्ना देखाउँदैछौँ। आइ नै सकेको छ यहाँनिर र यहाँनिर माटो फल्दै हुनुहुन्छ र यहाँनिर तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ यो ट्रकहरू धुँदै हुनुहुन्छ। र यही हो मैले तपाईँहरूलाई भनेको झर्ना भनेको चाहिँ देख्नुहुन्छ पानी। अनि हामी पनि भिजेका छौँ। यो बेलुकाको मौसम निकै राम्रो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले हामी चाहिँ एकदम द्रुत गतिमा कुदिरहेका छौँ, एकदम द्रुत गतिमा। अब हामी यस पछाडि भनेको अब केही 5-10 मिनटमा अब हामी श्यामशिला पुग्नेछौँ। एकदमै रमाइलो भइरहेको छ बेलुकाको यो हाम्रो यात्रा। अब यहाँबाट श्यामशिला मात्र 7 किलोमिटर रहेको छ। पारिपट्टि सबैतिर कुहिरै कुहिरो, अहिले यहाँ कुहिरो उठिरहेको छ। ल, पानी पर्ने सम्भावना जस्तो देखिँदैछ अहिले यहाँनिर सबै कुहिरोहरू उठेर। अहिले पानी पर्ने, यो पछिल्लो समय निकै पानी परिरहेको छ, आरी घोप्टे पानी। हामी एकदम द्रुत गतिमा हिँडिरहेको छौँ। यहाँ काकाले बाइक चलाउँदै हुनुहुन्छ, म चाहिँ पछाडि यो डिजेआईको क्यामेरा बोकेर भ्लग बनाउँदैछु। हामी एकदम तीव्र गतिमा पल्सर 150 को बाइकमा हामी एकदम तीव्र गतिमा बुलेट रफ्तारमा चाहिँ हामी अब यहाँ पाखरीबासतिर लागिरहेका छौँ। मौसमले निकै धेरै साथ दिएको छ। यति बेला घाम पनि लागेको छैन, पानी पनि परेको छैन, तर बाटोमा पानी पऱ्यो भने चाहिँ भिजाएर पुसा सेकेन्ड बनाउँछ जस्तो लाग्दैछ आज। तर देख्नु सक्नुहुन्छ यसको उता चाहिँ हाम्रो गजुरमुखी भिर रहेको छ, एकदमै गहिरो यहाँदेखि तल धेरै गहिरो रहेको छ। गजुरमुखी भिर यहाँ चाहिँ ढुङ्गा काटेर बाटो बनाएको होइन, यहाँ चाहिँ एकदम नेपाली सेनाले यहाँ चाहिँ ढुङ्गा काटेर बाटो बनाएको हो। यो गजुरमुखी भिरमा चाहिँ निकै अग्लो भिर रहेको छ, ढुङ्गै ढुङ्गा। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर अस्तिको पानीले यहाँ पहिरो पनि गएको रहेछ। निकै अग्लो भिर रहेको छ यो गजुरमुखी भिर। यो यहाँ चाहिँ एकदम धेरै ढुङ्गै ढुङ्गालाई काटेर यहाँनिर बाटो निकालेको यहाँ चाहिँ। अहिले चाहिँ हामी यहाँ श्यामशिला आइपुगेका छौँ। श्यामशिलाको एलम्बर चोक तपाईँहरू पछाडि देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो श्यामशिला बजार रहेको छ। यो राधाकृष्ण मावि स्कुल श्यामशिलाको। अब यहाँदेखि चाहिँ एकदम राम्रो बाटो रहेको छ हामीलाई जानको लागि। तर निकै चिसो पनि भइरहेको छ अहिले।
त्यतिखेर त 7:30 8 बजीसम्मै।
अहिले हामी कुहिरोले त्यति धेरै केही देखेको छैनौँ, सबैतिर कुहिरो कुहिरो लागेर चाहिँ अहिले हामी त्यति धेरै देखेका छैनौँ। तपाईँहरूलाई कुहिरो हट्ने बित्तिकै म चाहिँ यहाँदेखि अगाडिको दृश्यहरू देखाउनेछु। अहिले हामी एकदम हाम्रो पल्सर 150 सिसीको बाइकमा चाहिँ द्रुत गतिमा हिँडिरहेका छौँ। काकाले राइड गरिरहनु भएको छ बाइक, भए चाहिँ म पछाडि एकदम मनोरम दृश्यहरू हेरेर चाहिँ हिँडिरहेको छौँ हामी। भने यता अगाडितिर चाहिँ केही देखेको छैन कुहिरोले गरेर, नभए यहाँनिर निकै राम्रो भ्यूहरू देखिने हुन्थ्यो, तर आज चाहिँ यहाँ कुहिरो लागेको कारणले केही नै त्यस्तो देखिएको छैन। र अहिले चाहिँ हामी हिले भन्ज्याङ आइपुगेका छौँ। श्यामशिलादेखि हाम्रो अर्को स्टप भनेको हिले भन्ज्याङ, तपाईँहरू देख्न सक्नुहुन्छ।
अहिले चाहिँ हामी यो साबुन अरे साबुङ भन्ने ठाउँमा छौँ। अब चाहिँ यहाँनिर चाहिँ मौसम खुलेको छ। अघि त कुहिरोले भिजिबिलिटी कम, भिजिबिलिटी फेरि हेलिकप्टरमा मात्रै होइन क्या, बाइकमा हिँड्दा पनि भिजिबिलिटी कम हुन्छ। त्यही भएर अघि तपाईँहरूले त्यति राम्रो देखेको थिएन, अब देख्न सक्नुहुन्छ यहाँनिर। ल अब चाहिँ खुलेको छ मौसम। यहाँदेखि उता चाहिँ अब हामी प्याउलीतर्फ लाग्दैछौँ। यो पौवादुम्मा गाउँपालिकालाई छोडेका छौँ। अब यहाँदेखि उता चाहिँ अरुण गाउँपालिका सुरु हुन्छ। अलिक स्लो गर्नु ल। तपाईँ यहाँ देख्न सक्नुहुन्छ है, पौवादुम्मा भ्रमण गर्नुभएको यहाँहरूलाई धन्यवाद। यो गेटदेखि अब उता चाहिँ हामी अरुणतिर लागेका छौँ। अब हामीले चाहिँ पौवादुम्मा गाउँपालिकालाई बाई बाई गरिसक्यौँ। अब यहाँदेखि हामी उता अरुण गाउँपालिका। मान्छेहरू अब हामी प्याउली आइपुग्न लागेका छौँ। हामी हिले भन्ज्याङ टिहरी भन्ज्याङ कटेर अब चाहिँ हामी ठ्याक्कै प्याउली यतातिरको यो पौवादुम्माको मुख्य ठाउँ होइन प्याउली भनेको,
अरुण गाउँपालिका
ए अरुण गाउँपालिका हो। यो ब्याङ्कहरू यता त्यता भएको ठाउँ केन्द्र, अरुण गाउँपालिकाको केन्द्र प्याउलीमा हामी आइपुगेका छौँ।
केन्द्र।
अब तपाईँहरूलाई म अरुण गाउँपालिका अन्तर्गत पर्ने प्याउलीको दृश्य देखाउँदैछु। यो हो हाम्रो प्याउली बजार। हामी प्याउली बजारमा आइपुगेका छौँ ठ्याक्कै अहिले। यहाँ डोजरले बाटो खनिरहेको छ, तर यत्रो डोजरले बाटो खन्दा पनि मान्छे कसैले हेरेको छैन, यो त अचम्म भयो त हौ। यो चाहिँ प्याउलीको बजार, अरुण गाउँपालिकाको प्याउली बजार, अरुण गाउँपालिकाको केन्द्र तपाईँहरू देख्न सक्नुहुन्छ। ल यो बजार यहाँ तल्लो साइडमा पनि रहेको छ। यहाँदेखि माथि स्कुल रहेको छ। यो गाउँपालिकाको कार्यालय हो, यो विद्यालय, र यहाँनिर माथि गाउँपालिकाको कार्यालय पनि रहेको छ। ल गाइस, तपाईँहरूले प्याउली देखिहाल्नुभयो। अब हामी तपाईँलाई अगाडिको बाटो देखाउनेछौँ। हामी चाहिँ अझै पनि बाटोमा जाने क्रममै छौँ र अब हामी जराटार पुग्न पुग्न आँटेका छौँ। तर पुरै रात परिसकेको छ अहिले। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर पुरै पहिरो लडेर बाटो बाटोमै यो सब पानीले पहिरो लडेको छ। अनि कुहिरो पनि लागिरहेको छ र अब रात पनि परिसकेको छ। हामी यहाँ पनि पहिरो लडेको रहेछ। यता पारितिर सबै पहिरै पहिरो लागेको छ, केही देखेको छैन, भिजिबिलिटी केही देखेको छैन अहिले चाहिँ। अनि यहाँनिर ठाउँ ठाउँमा पहिरोहरू लडेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ पनि पहिरो लडेको रहेछ। अस्तिको पानीले सब यहाँनिर साँझ साँझ परिसकेको छ हामी चाहिँ, र पनि हामी जाँदैछौँ। अब हामीलाई पुग्नलाई अब लगभग हामी यहाँबाट चाहिँ एक घन्टा जतिमा चाहिँ हामी हाम्रो गन्तव्यतिर पुग्नेछौँ। त्यतिमा चाहिँ पुगिन्छ जस्तो लागेको छ। चिसो चिसो पनि निकै चिसो चिसो भइसकेको छ, कुहिरो पनि लागिरहेछ। अनि त्यहाँबाट रात पनि पर्दैछ। अब हामी जराटार पुग्न आँटेका छौँ। ल हामी चाहिँ अब यहाँ एकछिन गलेका थियौँ अनि हामीले विश्राम लिएका छौँ। अब हामी यहाँदेखि चाहिँ फेरि पनि हाम्रो यात्रा सुरु हुन्छ। यो बाइकको साथमा राइडर हुनुहुन्छ यहाँ काका। हामी फेरि यहाँ एकछिन हामी बाइक पनि अलिक तातिएको थियो, त्यही भएर चाहिँ एकछिन रेस्ट गऱ्यौँ। अब फेरि हामी लाग्दैछौँ गाइस हाम्रो गन्तव्यतिर। ल हामी यहाँबाट हिँडिसकेका छौँ। अबको हाम्रो यहाँबाट नेक्स्ट गन्तव्य भनेको चाहिँ हाम्रो लेगुवा घाट रहेको छ, जराइटार हुँदै लेगुवा घाट। अनि अब चाहिँ अँधेरो अँधेरो पनि भइसकेको छ। अब हामीलाई चाहिँ बाइकको हेडलाइट पनि बाल्न पर्ने हुनसक्छ, किनकि त्यति राम्रोसँग अहिलेसम्म त देखिँदैछ। अब केही समयपछि 5-10 मिनटपछि चाहिँ अँधेरो नै हुने हामीले अपेक्षा गरेका छौँ। र अहिले हामी यहाँको कहाँ छौँ होला, अहिले हामी यहाँ भर्लाबटमा आइपुगेका छौँ। र अब यहाँदेखि चाहिँ हामी यहाँ भर्लाबट तपाईँहरू देख्न सक्नुहुन्छ। अब यहाँदेखि उँभो चाहिँ यहाँको जाने हो, यहाँदेखि यो बाटो चाहिँ यहाँको जान्छ। अनि अब हामी चाहिँ अब 5-10 मिनटपछि अब हामी जराइटार पुग्नेछौँ। अहिले चाहिँ हामी भर्लाबटबाट उतातिर लाग्दैछौँ। जताततै बाटो बिग्रेको छ, बाटो बिग्रेर पहिरो गएको छ। र यहाँ हामी चाहिँ देख्न सक्छौँ अघिदेखि हामीले धेरैवटा डोजरहरू यहाँनिर बाटो मर्मतमा अनि यो पहिरोहरूलाई पन्छाउनलाई चाहिँ काम गरिरहेको हामीले देखिसकेका छौँ। धेरैवटा डोजरहरू। हाम्रो यत्तिको रात परिसकेको छ। यहाँदेखि तल हाम्रो लेगुवा घाट रहेको छ। र गाउँपालिकाहरूले पनि यसरी धेरैवटा डोजरहरू चाहिँ यो पहिरोहरू पन्छाउनलाई, यात्रुहरूलाई आवजावत गर्नलाई सजिलो होस् भनेर चाहिँ पहिरो पन्छाउनको लागि चाहिँ यो डोजरहरूलाई चाहिँ काममा लगाएको रहेछ। र यसले चाहिँ धेरै पहिरोहरू हटाइसकेको हामीले बाटोमा पायौँ। र यो पानीले चाहिँ धेरै नै पहिरोहरू झरेको हामीले देख्यौँ बाटोमा पनि। अब हामी जराइटार पुग्न लागेका छौँ र हाम्रो यो झमक्क रात पनि परिसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब गाडीको बाटो त्यति धेरै देखिएको छैन। हामी यहाँ बाइकमा गइरहेका छौँ।
यो धमाधम
यहाँनिर पिचको काम भइरहेको छ है, पिचको भन्दा पनि टालटुल एकदम ट्विलाइट भइसकेको छ मौसम। हामीहरू देख्न सक्छौँ पुरै अन्धकार भइसकेको छ। अब चाहिँ हामीलाई पनि बाइकको हेडलाइट बाल्नु पर्ने जरुरी हुनसक्छ। यहाँ देख्न सक्नुहुन्छ यति धेरै अँध्यारो छ यहाँ। अब म तपाईँहरूलाई चाहिँ अँध्यारोमा धेरै देखिँदैन, त्यही भएर तपाईँलाई अब म मुख्य मुख्य ठाउँहरू मात्रै देखाउँछु। ल हामीलाई चाहिँ रात परिसकेको छ अनि हामी चाहिँ अब यहाँ हेडलाइट बालिसकेका छौँ। झमक्कै अँध्यारो भइसकेको छ। अबदेखि चाहिँ हामी यहाँनिर हेडलाइट बालेर रातिको यात्रामा अब लगभग 40 मिनटमा पुगिन्छ। अन्धकार भइसकेको छ होइन। अनि अब हामी चाहिँ हेडलाइट बालेर हिँड्दैछौँ। हामी चाहिँ जडाइटार आइपुगेका छौँ गाइस। अब यहाँदेखि अब यस पछाडि भनेको यहाँ तल लेगुवा। अहिले चाहिँ हामी जडाइटार आइपुगेको छौँ र पुरै नै रात परिसकेको छ, केही देखिँदैन है, अन्धकार। ल अब चाहिँ हामी यो लेगुवा बजार आइसकेको छौँ। पुरै नै रात परेको छ, यता माथितिर केही देखेको थिएन। अब चाहिँ हामी यहाँ लेगुवा घाट आइपुगेका छौँ। अब हामी यहाँ पेट्रोल हाल्नको लागि यहाँ रोकिएका छौँ।
राम्रोसँग पुग्छ होला है, यहाँ बसेको थिएन म। खोइ त्यो पोस्ट छ।
ल हामी चाहिँ अब तेल हाल्न गइरहेको छौँ यति राति। ल हामीले चाहिँ यहाँ तेल हालेका छौँ ठ्याक्कै 6000को होइन कि कतिको, 6000को। हामी अब तेल हालिसकेको छौँ। अब हामी यहाँबाट फेरि पाखरीबासतिर लाग्नेछौँ। यहाँसम्मको यात्रा कस्तो भयो भनिदिनु नि त।
एकदम राम्रो, रमाइलो एकदम होइन,
दुःखदायी भएन,
दुःखदायी भएन, एकदम रमाइलो भयो, राम्रो।
सबै कुराले साथ दियो होइन, पानी पनि परेन। ल हामी यहाँ पैसा पनि फिर्ता पाइसकेका छौँ। अब हामी यहाँबाट फेरि पाखरीबासतिर प्रस्थान गर्नेछौँ। अब चाहिँ आधी घन्टामा पुगिन्छ। ल फेरि हामी अब यहाँ पाखरीबासको लागि बाटो लागेको छ यहाँदेखि। अहिले चाहिँ हामी यो लेगुवा बजारमा छौँ, लेगुवा घाटमा।
केही खाने हो कि?
केही नखाने, अब उयो गरेर खानुपर्छ के को।
यहाँनिर एउटा मधेसको
ल यो चाहिँ अरुण खोला लेगुवा घाटको, तर देखिन चाहिँ केही देखिँदैन तपाईँलाई। यो खोला चाहिँ भोलि बिहान देखाउँछु है। यहाँ अरुण खोला रहेको छ यहाँ पनि। अब यहाँदेखि भोजपुर सक्यो होइन त। अब हामी चाहिँ यहाँनिर भोजपुर सकेर ट्याक्कसँगले यहाँबाट धनकुटातिर प्रस्थान गर्दैछौँ। भोजपुर सकेर अब हामी यतातिर भोजपुर रहेको छ भने अब यहाँ चाहिँ धनकुटा। अहिले हामी लेगुवा घाट बजारमा आइपुगेका छौँ। यो चाहिँ हाम्रो लेगुवा बजारको रातिको भ्यू यतातिर देख्न सक्नुहुन्छ।
राम बजार।
रामबजार, रामबजार धनकुटा। रामबजार किन भनेको यहाँनिर रामको पनि मूर्ति रहेको छ कि। फाइनल्ली हामी चाहिँ पाखरीबास आइपुगेको छौँ। अब यहाँबाट चाहिँ अलिकति पर छ हाम्रो बस्ने ठाउँ चाहिँ नार्कको अफिस होइन, कृषि अनुसन्धान केन्द्र नार्कमा चाहिँ हामी बस्छौँ अब गएर। यो चाहिँ हाम्रो पाखरीबास बजार रहेको छ। अहिले हामी चाहिँ पाखरीबास बजारमा छौँ है गाइजहरू। अब हामी यहाँदेखि 5 मिनट पर नार्कको अफिसमा बस्छौँ आज चाहिँ। ल फाइनल्ली हामी चाहिँ अब पाखरीबास आइपुगेका छौँ घरमा।
हेलो हेलो मिस।
अब चाहिँ हाम्रो आजको यात्रा चाहिँ यहीँ सकिएको छ। भन्दै भिडियो हेर्नु हुने महानुभावहरूले सम्पूर्णले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक र एउटा कमेन्ट छोड्नुहोला, साथै आफन्त तथा साथी सर्कलमा पनि सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गरेँ।